आहा, आज बुवाको मुख हेर्ने दिन। यो तस्बिर भिडियो देख्दा म अत्यन्तै खुसी छु। मैले खोजेको पनि यही हो। म प्रत्येक परिवारलाई जोडेर छुट्टिएको परिवार, आज कता कता पुगेको परिवारलाई एक ठाउँमा पुर्याएर खुसी बनाउन चाहिरहेको एउटा यात्री पनि हुँ। यही क्रममा स्वस्तिका बहिनी, स्वस्तिका केसी बहिनीका बारेमा संसारले थाहा पायो, हरेक नेपालीहरूले थाहा पाउनुभयो। आज बुवाको मुख हेर्ने दिन नानी बिहानै आदरणीय शर्मिला दिदीलाई लिएर बुवाले काम गर्ने ठाउँमा पुगेर बुवाको मुख हेरेकी छन्, एउटा प्रेम सम्मान व्यक्त गरेकी छन्। आफ्नो बुवाले विगतमा के गर्नुभयो भन्ने कुरालाई बिर्सिएर उनले आफ्नो बुवालाई जीवन्त राख्ने प्रयत्न गरेकी छन्। आफूलाई जन्म दिने बुवाप्रतिको सम्मान देखाएकी छन्। एउटा 18-19 वर्षको उमेरको बच्चीमा आएको यो सचेतना आफैमा कति धेरै हो। यसले त आम युवा पुस्ताले सिक्नुपर्ने, आम नागरिकले जान्नुपर्ने, आज आफ्नो जीवन बाल्यकाल कसरी बित्यो, कति कष्टकर जीवन, ती सबैलाई बिर्सिदिएर आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो संसार सम्झेर आज स्वस्तिका केसी नानीले बुवा विष्णुलाई भेट्न पुगेर सम्मान भाव व्यक्त गरेकी छन्। यो तस्बिर, यो दृश्यले आम नागरिकलाई रुवाउँछ। कतिलाई लाग्ला बुवा यस्तो बुवालाई नै भेट्न जाने, त्यस्तो होइन। बुवा बुवा हो। मैले पनि नानीलाई यसरी नै सम्झाएको छु, बहिनी विगतलाई बिर्सिदेऊ, जन्म दिने बुवा जन्म दिने आमालाई प्रेम गर, तिमीले आफ्नो कर्तव्य पुरा गर, उहाँहरूले कति गर्नुभयो गर्नु भएन छोडिदेऊ भनेर मैले बारम्बार भन्ने गर्छु। र नानीको आजको यो सम्मान भावले धेरै गर्व लाग्यो। स्वस्तिका, तिमी यो समाजको उज्यालो नक्षत्र हो, तिमी यो समाजको एउटा बत्ती हो, दियो हो। यो दियो कहिले निम्नु हुँदैन, यो दियो अझ धेरै बल्नु छ। यो दियोलाई बाल्न अझ हामीले धेरै साथ दिन्छौँ। तिम्रो सुन्दर भविष्यका लागि हाम्रो धेरै सपोर्ट रहनेछ। तिमी समाजको सम्भावना हो, लाखौँ भाइ बहिनीहरूको प्रेरणा हो, युवा पुस्ताहरूको भविष्यको प्रेरणा हो, सिङ्गो समाजको एउटा संवाहक हो। तिमी आइडल हो, तिमी भगवान हो। भगवानले जुन व्यवहार पछिल्लो समय हामीले हेर्न पाएका छौँ, म तिमीलाई जब भेटेँ, भेटेका दिनदेखि आजसम्म तिमीलाई जब जसरी मैले निहालिरहेको छु, साँच्चीकै तिमीमा धेरै छ स्वस्तिका, केही गर्न सक्ने खुबी छ, अरूप्रतिको सम्मान भाव छ र एकता ममताकी खानी पनि छौ। सबैलाई प्रेम गर्ने, सबैलाई सम्मान गर्ने तिम्रो यो बानी, तिम्रो यो प्रशंसा गर्न योग्य कर्मको हामी सधैँ सम्मान गर्छौँ। बहिनी स्वस्तिका र विष्णु दाई बिचको यो भेट आफैमा दिव्य छ। आज बुवाको मुख हेर्ने दिन विष्णु दाईलाई पनि स्वस्तिकाका तर्फबाट शुभकामना भइ नै सक्यो। हाम्रो तर्फबाट पनि हजुर एउटा छोरीको बुवा हुनुहुन्छ, हजुरलाई बुवाको मुख हेर्ने दिनको शुभकामना। छोरीलाई सधैँ प्रेम गर्नुहोस्, छोरीलाई सधैँ सम्मान गर्नुहोस्। छोरी हजुरको घरको इज्जत हुन्, यो दियो हुन्। यो दियो विगत केही वर्ष हराइ निभ्यो, तर अब यो दियो बल्दैछ। यो बल्न सिङ्गो समाजले साथ दिएको छ। आदरणीय शर्मिला दिदीले मनैदेखि साथ दिनुभएको छ, हामी पनि छौँ र हजुरको परिवार पनि छ। आशा छ स्वस्तिकाको जीवन नयाँ उचाइका साथ अघि बढ्नेछ। नमस्कार।